नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान हो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। नेपालको राष्ट्रियता भारतको बिजुलीको प्लगमा अड्किएको नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापाको भनाई। नेपालको नक्सा वास्तविक नभएको खुलासा। राहत तथा बाल विकास केन्द्र शिक्षकहरूको हडतालका कारण मंगलबार देशभरका सामुदायिक विद्यालयहरूमा पठन पाठन बन्द। प्रस्तावित संघीय शिक्षा विधेयकमा राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था गरिनुपर्ने माग। दोस्रो देवचुली महोत्सव मंगलबार सकियो, अपेक्षा अनुरूप व्यापार भएको आयोजकको भनाई। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको प्रदेश स्तरीय छनौट खेलमा नवलपुर जिल्लाले खोखो र कबड्डीमा गरी 3 स्वर्ण जित्न सफल। अब समाचार विस्तारमा। नेकपा क्रान्तिकारी माओवादीका केन्द्रीय सचिवालय सदस्य परी थापाले नेपालको राष्ट्रियता भारतको बिजुलीको प्लगमा अड्किएको बताउनु भएको छ। क्रान्तिकारी पत्रकार महासंघले मंगलबार पूर्वी नवलपरासीको काउसतीमा पत्रकार सम्मेलनको आयोजना गरी उहाँले नेपालको राष्ट्रियता झनै सङ्कटमा परेको बताउनुभयो। नेपालको नक्सामा 372 हेक्टर भूभाग हराएको भन्दै नेपालको नक्कली नक्सा प्रधानमन्त्री कार्यालयदेखि गाउँपालिकाको कार्यालयसम्म टाँगिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। प्रशान्त महासागरमा पानी जहाज चलाउने भनी प्रधानमन्त्री केपी शर्मा ओलीले व्यक्त गरेको अभिव्यक्तिको पनि कटाक्ष गर्नुभयो। नेपालको नक्सा समेत बनाउन नसक्नेले प्रशान्त महासागरमा पानी जहाज चलाउने कुरा गर्नु हास्यास्पद भएको नेता थापाको भनाइ थियो। अहिले झनै भ्रष्टाचार, बलात्कार, महँगी बढिरहेको भन्दै क्रान्तिकारी माओवादीका नेता थापाले त्यसका विरुद्ध जनसङ्घर्ष अघि बढाउने बताउनुभयो। भ्रष्टाचार बढेको भन्दै गीत गाउँदा समेत युट्युबबाट हटाउनु पर्ने अवस्था आएको भन्दै उहाँले पत्रकार कलाकारहरूले पनि लेख्दाखेरि डराउनु पर्ने अवस्था आउनु विडम्बना भएको बताउनुभयो। आगामी चैत 24 पछि आफ्नो पार्टीको मोर्चा देशभक्त जनगणतान्त्रिक मोर्चाको अगुवाईमा अनिश्चितकालीन आम हडतालसम्मको आन्दोलन गर्ने थापाले बताउनुभयो। जनतामा आलोचनात्मक चेतना नभएकै कारण समस्या बढ्दै गएको नेता थापाको भनाइ थियो। राहत तथा बाल विकास केन्द्र शिक्षकहरूको हडतालका कारण मंगलबार देशैभरका सामुदायिक विद्यालयहरूमा पठन पाठन बन्द भएको छ। प्रस्तावित संघीय शिक्षा विधेयकमा राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था गरिनुपर्ने माग गर्दै राहत शिक्षकहरूले सोमबार गरेको प्रदर्शनमा प्रहरीद्वारा भएको धरपकडको विरोधमा मंगलबारदेखि अनिश्चितकालीन शैक्षिक हडताल गरिएको राहत तथा बाल शिक्षा शिक्षक सङ्घर्ष समितिले जनाएको छ। नेपाल राहत शिक्षक केन्द्रीय सङ्घर्ष समितिका अध्यक्ष खेमराज अधिकारीले प्रहरीले अश्रु ग्यास प्रहार गरेको र केही शिक्षक घाइते भएको बताउनुभयो। मुलुकभर 40,000 राहत शिक्षक छन्। प्रस्तावित विधेयकमा राहत कोटालाई दरबन्दीमा रूपान्तरण गर्ने र आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था गर्नुपर्ने माग उनीहरूको रहेको छ। शिक्षकहरूको हडतालका कारण नजिकै गरेको वार्षिक परीक्षा र एसईई परीक्षालाई प्रभाव पर्ने अभिभावकहरूले चिन्ता व्यक्त गरेका छन्। प्रस्तावित राधा क्यान्सर सचेतना फाउन्डेसनद्वारा क्यान्सर सचेतना अभियान सुरु गरिएको छ। मंगलबार काउसती नगरपालिका वडा नम्बर 4 छिपछिपेमा कार्यक्रमको आयोजना गरी अभियान सुरु गरिएको हो। फाउन्डेसनकी संयोजक राधा शर्माको अध्यक्षतामा सम्पन्न कार्यक्रममा दीर्घनारायण बस्याल प्रमुख अतिथि रहनु भएको थियो। कार्यक्रममा स्थानीय क्षेत्रका महिलालाई संस्थाकी संयोजक शर्माले आफ्नो अनुभव बाँड्दै क्यान्सर रोगबाट बच्न आत्मबलको खाँचो रहने बताउनु भएको थियो। स्थानीय महिला दिदीबहिनीहरूको क्यान्सर रोगप्रतिको जिज्ञासालाई स्वयं संयोजक शर्माले सम्बोधन गर्नुभएको थियो। कार्यक्रमबाट स्थानीय शोभा बस्यालको अध्यक्षतामा राधा क्यान्सर सचेतना फाउन्डेसन सहयात्री समूह समेत गठन गरिएको छ, जसमा उपाध्यक्षमा खगीसरा गौडेल, सचिवमा कला काफ्ले, सहसचिवमा विष्णुदेवी भूषाल, कोषाध्यक्षमा मिना सापकोटा र सदस्यहरूमा शान्ति चापागाई, दिपा भूषाल, कल्पना डुम्रे, माया डन्डन, तिलु भुर्तेल चयन हुनुभएको छ। यसअघि संयोजक शर्माको जन्मदिनको अवसरमा फागुन 9 गते फाउन्डेसन सुरु गर्ने निर्णय गरिएको थियो।
फागुन 9 गतेदेखि 20 गतेसम्म नवलपुरको देवचुली नगरपालिकामा आयोजना गरिएको दोस्रो देवचुली महोत्सव मंगलबार समापन गरिएको छ। महोत्सवको नेपाली कांग्रेसका केन्द्रीय सदस्य प्रदीप पौडेलले समापन गरेका हुन्। समापन कार्यक्रमका प्रमुख अतिथि समेत रहेको नेता पौडेलले देशको आर्थिक समृद्धिमा यस्ता मेला महोत्सवले भूमिका ठूलो खेल्ने बताए। उनले मेला वा महोत्सवले सो क्षेत्रको पर्यटनदेखि कृषि उत्पादनको समेत परिचय दिने हुँदा मेला महोत्सवले आर्थिक समृद्धिमा महत्त्वपूर्ण योगदान पुर्याउने बताउनुभयो। 9 गतेदेखि 21 गतेसम्म आयोजना गरिएको महोत्सवमा 225वटा स्टलहरू रहेको थियो। महोत्सव अवधिभर करिब 2 लाखले अवलोकन गरेको आयोजक देवचुली उद्योग वाणिज्य संघका अध्यक्ष रेशम सापकोटाले बताए। बुद्ध दर्शन न्युजमा समाचारहरू बाँकी नै छन्। अब एकैछिन विश्राम, विश्राम पूर्व हेडलाइन्स एकपटक। नेपालको राष्ट्रियता भारतको बिजुलीको प्लगमा अड्किएको नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापाको भनाई, नेपालको नक्सा वास्तविक नभएको खुलासा। राहत तथा बाल विकास केन्द्र शिक्षकहरूको हडतालका कारण मंगलबार देशभरका सामुदायिक विद्यालयहरूमा पठन पाठन बन्द। प्रस्तावित संघीय शिक्षा विधेयकमा राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था गरिनुपर्ने माग। दोस्रो देवचुली महोत्सव मंगलबार सकियो, अपेक्षा अनुरूप व्यापार भएको आयोजकको भनाई। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको प्रदेश स्तरीय छनौट खेलमा नवलपुर जिल्लाले खोखो र कबड्डीमा गरी 3 स्वर्ण जित्न सफल।
हामी सबैलाई ओरिजिनल मोबाइल चाहिने, A to Z mobile हाउसमा छानी छानी किन्न पाइने। रोजेको ब्रान्ड छ, खोजेको मोडल, सोचेको मूल्यमा सस्तो अनि सुलभ। एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house, एक मात्र ठाउँ छ A to Z mobile house.
Original मोबाइलको एक मात्र विकल्प A to Z mobile हाउसको चौथो सोरुम, मर्मतको लागि अत्याधुनिक सर्भिस सेन्टर सहित कावासोतीको थाना चोकमा।
बच्चाका लागि आवश्यक पर्ने हरेक प्रकारका फेन्सी आइटम पाइने आभाना बेबी सप अब कावासोतीमा।
हजुर, हामी कहाँ बच्चाहरूलाई चाहिने लत्ता कपडादेखि खेलौनाका सम्पूर्ण सामग्रीहरू उपलब्ध छन्।
तपाईँ पनि जन्मदेखि 12 वर्षसम्मका लागि चाहिने राम्रा, आकर्षक तथा भरपर्दा जुत्ता, चप्पल, झोला, लत्ता कपडा तथा खेलौनाहरू खरिद गर्न चाहनुहुन्छ भने आउनुहोस् कावासोती थाना चोकको आभाना बेबी सपमा।
आभाना बेबी सप, कावासोती 2, थाना चोक, नवलपरासी, लक्ष्मी प्लाजाको भुइँ तल्ला। प्रोप्राइटर रोजिना थापा मगर, मोबाइल 9867843409, मोबाइल 9815433704।
अब बाँकी न्युज। भारत चल्ने पानी जहाजको टर्मिनल नेपालमा त्रिवेणी ब्यारेज नजिक राख्न सकिने सम्भावना दुई देशको प्राविधिक टोलीको अध्ययनले देखाएको छ। नेपालमा पानी जहाजको सम्भावना खोज्न गठित समिति र भारतको अन्तर्देशीय जलमार्ग प्राधिकरण विज्ञ समूहले सोमबार अध्ययन गरी सुस्ता गाउँपालिकामा पर्ने गण्डक नदीको स्पर ठोकर नम्बर 12 आसपास तत्कालका लागि टर्मिनल बनाउन सकिने सम्भावित निष्कर्ष निकालेको हो। त्रिवेणी ब्यारेजको पुलभन्दा तल्लो भागमा स्पर नम्बर 12 आसपास टर्मिनल बनाउन उपयुक्त देखिएको नेपालतर्फको टोलीका संयोजक जल तथा ऊर्जा आयोजनाका सहसचिव माधव बेलवासेले बताए। भारतीय पक्षले यसबाहेक त्रिवेणी ब्यारेज पुलभन्दा माथिपट्टि नवलपुरको कावासोती आसपास पनि टर्मिनल बनाउन सकिने जनाएको हो। नेपालबाट समितिका संयोजक बेलवासे सहित परराष्ट्र मन्त्रालयकी रिता धिताल, उद्योग मन्त्रालयका सहसचिव मधु मरासिनी, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका गोपाल सिग्देल, तर्कराज भट्ट, महेश्वर श्रेष्ठ लगायत थिए भने भारतबाट अन्तर्देशीय जलमार्ग प्राधिकरणका विज्ञ प्रवीर पाण्डेको नेतृत्वमा 9 जनाको टोली थियो। नेपाली कांग्रेसका 56 जिल्ला सभापतिले महासमिति बैठकले गरेको निर्णय विपरीत केन्द्रीय समिति बैठकले विधानमा उल्लेखित स्वत प्रतिनिधि सम्बन्धी प्रावधान हटाउने र समानुपातिक तथा आरक्षण कोटाबाट एकै व्यक्तिलाई दोहोर्याएर अवसर नदिने भन्ने निर्णय भए पनि केन्द्रीय समिति बैठकले त्यसलाई उल्ट्याएको आरोप लगाएका छन्। उनीहरूले पार्टीको महासमिति बैठकले गरेको निर्णयलाई केन्द्रीय समिति बैठकले उल्ट्याउनु अवैध भएको समेत दावी गरेका छन्। नेपाली कांग्रेसका नुवाकोट जिल्ला सभापति जगदीश्वर नरसिंह केसीले पुस 29 देखि माघ 9 गतेसम्म बसेको महासमिति बैठकमा सभापति शेरबहादुर देउबा र नेता रामचन्द्र पौडेलले अधिकांश महासमिति सदस्यहरूको प्रस्ताव अनुसार विधानमा उल्लेखित स्वत प्रतिनिधि सम्बन्धी प्रावधान हटाउन र समानुपातिक तथा आरक्षण कोटाबाट एकै व्यक्तिलाई दोहोर्याएर अवसर नदिने सम्बन्धी व्यवस्था थप गर्ने सम्बन्धमा एकबद्धता जनाएपछि त्यस विपरीत केन्द्रीय समिति बैठकले निर्णय गरेको बताए। यसरी महासमिति बैठकबाट पास भइसकेको विषयलाई केन्द्रीय कार्य समितिको पछिल्लो बैठकले उल्ट्याएको खबरले आफूहरूलाई आश्चर्यचकित बनाएको 56 जिल्ला सभापतिहरूले जारी गरेको संयुक्त विज्ञप्तिमा उल्लेख गरिएको छ। समिति बैठक र यसको निर्णयबाट उत्साहित भएका आम पार्टी सदस्यहरूलाई केन्द्रीय समितिको पछिल्लो निर्णयले निराश बनाएको दावी गर्दै जिल्ला सभापतिहरूले पार्टी संगठन र पार्टी नेतृत्वको विश्वसनीयतालाई कायम राख्न उक्त निर्णय तत्काल पुनर्विचार गर्न आग्रह गरेका छन्। अन्यथा विशेष महाधिवेशनका लागि समेत पहल गर्न बाध्य भइने जिल्ला सभापतिहरूले चेतावनी दिएका छन्। त्रिवी चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको जनस्वास्थ्य केन्द्रीय विभागको प्रमुखमा सहप्राध्यापक डाक्टर आमोद कुमार पौडेललाई नियुक्त गरिएको छ। त्रिवी कार्यकारी परिषदले पहिलो पटक भदौ 17 गते जनस्वास्थ्य केन्द्रीय विभाग गठन गरेको थियो। त्रिवीबाट विभाग गठन भएको 5 महिना बितिसक्दा समेत केन्द्रीय विभाग प्रमुखको नियुक्ति प्रक्रियामा ढिलाइ भएको भन्दै स्वतन्त्र विद्यार्थी युनियन महाराजगञ्ज मेडिकल क्याम्पसले 3 महिनासम्म डिन कार्यालय बन्द गरेका थिए। साथै नेपाल जनस्वास्थ्य संघले त्रिवी पदाधिकारीहरू तथा डिन कार्यालयलाई गम्भीर ध्यानाकर्षण गराएको थियो। स्वतन्त्र विद्यार्थी युनियन र डिन कार्यालयको सम्झौता पश्चात डिन प्रा डाक्टर जगदीश अग्रवालले त्रिवीलाई विभागीय प्रमुखको निम्ति लिखित राय पेश गरेका थिए। जस अन्तर्गत प्राध्यापक पौडेल जनस्वास्थ्य केन्द्रीय विभागको प्रथम प्रमुखमा नियुक्ति भएका छन्। अब पालो जनताको विचारको। क्रान्तिकारी माओवादी सम्बद्ध देशभक्त जनगणतान्त्रिक मोर्चाको मेची महाकाली अभियान मंगलबार चितवनमा समापन गरिएको छ। केही दिन अघि थालिएको अभियानले वर्तमान राजनीतिक परिस्थितिप्रति जनजागरण उद्देश्य रहेको मोर्चाले जनाएको छ। यसैबीच देशभक्त जनगणतान्त्रिक मोर्चाले आयोजना गरेको मेची महाकाली अभियानको सन्देश के होला भनेर मोर्चाका केही नेतृत्वहरूलाई सोधेका छौँ। प्रस्तुत छ उहाँहरूको विचार जस्ताको तस्तै आजको जनताको विचारमा।
स्वाधीनताको मुद्दा, जनतन्त्रको मुद्दा, जनजीविकाको मुद्दा र यी सीमा क्षेत्रमा जति पनि हस्तक्षेपहरू भइरहेका छन्, यी सीमा क्षेत्रहरूको हस्तक्षेपलाई रोकियोस्। राष्ट्र वास्तवमा चाहिँ 1816को सुगौली सन्धिदेखि यतातिर जसरी पराधीन बनेर गयो, यो पराधीनताको अन्त्य होस् र राष्ट्र साँच्चै सार्वभौम र सत्ता सम्पन्न चाहिँ राष्ट्र बनाउनुहोस्। त्यो तपाईँलाई अवसर छ, किनभने यति बेला दुई तिहाईको समर्थन पनि छ तपाईँलाई। तपाईँले चाहिँ राष्ट्रियताको संरक्षण गर्नुहोस्। अहिलेसम्म भएका सन्धि सम्झौताहरू जति पनि चाहिँ असमान सन्धि सम्झौताहरू छन् त्यो खारेज गर्नुहोस्, किनभने कानुनी हिसाबले पनि असमान सन्धि सम्झौताहरू कुनै पनि दुई पक्षमा एउटा पक्षलाई असमान लागेको खण्डमा त्यसलाई खारेज गर्ने अन्तर्राष्ट्रिय कानुन पनि छ।
जनताहरूलाई चाहिँ दुई तिहाईको सरकारले त्यति राम्रो खालको राहत दिन नसकेको, जनताले चाहे अनुसारको अपेक्षा गरे अनुसारको शासन प्रणालीको विकास हुन नसकेको र राष्ट्रियता झन् बढी खतरामा परिरहेको अवस्थामा हामीले यो राष्ट्रियताको विषयलाई लिएर यो मेची महाकाली अभियानलाई चाहिँ हामीले अगाडि बढाएका छौँ। यसको मुख्य लक्ष्य भनेको हाम्रो राष्ट्रियता खतरामा परेको छ र हाम्रो राष्ट्रियता खतराबाट मुक्त हुनुपर्छ, हामी स्वाधीन हुनुपर्छ, हामी कसैको पराधीन हुनु हुँदैन। हामी नेपाली हिजो पनि गोर्खाली भनेपछि थर्र काप्ने ब्रिटिसहरू ब्रिटिस काप्ने, हाम्रो गोर्खाली नाम सुनेपछि काप्ने हुँदा पनि अहिले हामी चाहिँ त्यस्तो पराधीन जस्तो भएर अर्काको अधीनमा रहनुपर्ने भएको कारणले हाम्रो आफ्नो अस्तित्व गुमेको जस्तो अनुभूति हामी नेपालीलाई भएको छ। र हामीले।
जुन भारतद्वारा भइरहेको छ हैन, जुन चाइना र भारतको मामलामा भइरहेको छ त्यसको विरुद्धमा हो र जारी भ्रष्टाचारको विरुद्धमा छ। जस्तो व्हाइट बडी प्रकरणमा जुन देजमो नेकपा क्रान्तिकारी माओवादी अन्तर्गतका जति कारबाहीहरू भए हैन, जस्तो एनसेल प्रकरण जुन हामीले सर्वोच्चबाट फैसला भइसकेको अवस्थामा पनि देखिरहेको छौँ, तर त्यसमाथिको कारबाहीहरू सुस्तता भइरहेको छ हैन। जस्तो निर्मला पन्तको बलात्कारका केसहरूदेखि लिएर यावत विषय र जनताको जनजीविकासँग जोडिएका विषयवस्तुहरूमा चाहिँ यो अभियान विशेष रूपमा अगाडि बढेको हो।
भ्रष्टाचारलाई अन्त्य गर्नको लागि र घुसखोरीका निम्ति अब एउटा देशमा यो तरिकाबाट हुँदैन, छुट्टै व्यवस्था परिवर्तन गरेर क्रान्तिलाई अगाडि बढाउनुपर्छ भन्ने अभियानको रूपमा यो कार्यक्रम आएको छ र यो कार्यक्रमलाई हामीहरूले यहाँ आज यस काउसतीमा कार्यक्रम गरेका छौँ।
अब अन्त्यमा खेल न्युज। आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको प्रदेश स्तरीय छनौट खेलमा नवलपुर जिल्लाले खोखो र कबड्डीमा गरी 3 स्वर्ण जितेको छ। खोखो खेलमा महिला पुरुष दुवैतर्फ प्रथम स्थान हासिल गरेको हो भने मंगलबार भएको कबड्डी पुरुषमा नवलपुर विजय भएको छ। पुरुषतर्फको कबड्डीको फाइनलमा नवलपुरले कास्कीलाई पराजित गरेको हो। त्यसैगरी खोखो खेलमा महिलातर्फ कास्की दोस्रो भयो भने पुरुषतर्फ गोर्खा दोस्रो र कास्की तेस्रो भएको छ। नवलपुरको काउसतीमा रहेको जीवन ज्योति माविमा खेल भएको हो। कबड्डी र खोखोको छनौटको मंगलबार समापन गरिएको छ। कबड्डीमा महिलातर्फ कास्की प्रथम भएको भने म्यादी दोस्रो र नवलपुर जिल्ला तेस्रो भएको छ। विजयी खेलाडीहरूलाई मंगलबार पश्चिमाञ्चल क्षेत्रीय खेलकुद विकास समितिका अध्यक्ष सम्पन्न श्रेष्ठको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। हामी बुद्धदर्शन न्युजको अन्त्यमा छौँ। बुद्धदर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। नेपालको राष्ट्रियता भारतको बिजुलीको प्लगमा अड्किएको नेकपा क्रान्तिकारी माओवादीका नेता परी थापाको भनाई। नेपालको नक्सा वास्तविक नभएको खुलासा। राहत तथा बाल विकास केन्द्र शिक्षकहरूको हडतालका कारण मंगलबार देशभरका सामुदायिक विद्यालयहरूमा पठन पाठन बन्द। प्रस्तावित संघीय शिक्षा विधेयकमा राहत शिक्षकलाई आन्तरिक प्रतिस्पर्धाबाट स्थायी गर्ने व्यवस्था गरिनुपर्ने माग। दोस्रो देवचुली महोत्सव मंगलबार सकियो, अपेक्षा अनुरूप व्यापार भएको आयोजकको भनाई। र आठौं राष्ट्रिय खेलकुद प्रतियोगिता अन्तर्गतको प्रदेश स्तरीय छनौट खेलमा नवलपुर जिल्लाले खोखो र कबड्डीमा गरी 3 स्वर्ण जित्न सफल। हवस् त बुद्धदर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्धदर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।